जाडोले बाई भन्नै खोजिरहेको छैन। हुन त जाडो सुरु हुने समय नै होला, तर मेरो कामले पनि नआइज भन्ने केही छैन। यस्तो चिसोमा बाहिर निस्किनु छ, त्यो पनि आज त बाबुलाई लिएर, it's tough. तर पनि फेरि पनि त्यही निस्किनु छँदैछ, काम गर्नु छँदैछ भनेपछि रमाइलो पनि गरिदिउँ न है। पछाडि मेरो साथी नि हाँस्दैछ, म नि हाँस्दिएँ है, he he he. रोक त अनि नक्साल हो क्यारे, पार्क छ क्यारे, क्यारे भन्दा पनि छ होइन। अनि यहाँ चाहिँ टन्नै परेवा छ। अनि ऊ यहाँनिर चाहिँ यहाँ मेरो गुन्डी छ।
मैले ठुलो बाइक चलाएको नि, ठुलो
झरिन्छ है, त्यसरी झुन्डिनु चाहिँ पाइएन।
बाबाको जस्तो ठुलो बाइक चलाएको नि।
ओके,
के हो?
थाहा छैन के हो। आऊ
के पर्खेको? आलु बम?
खै
Oh my God, my पऱ्यो।
खै मेरो छोरा,
के हो?
अनि के भयो त? बेबी फिङ्गरको नङ लामो भएर के भयो?
के भयो त?
हो हिँड ल अलि चाँडो। के भनेको छोरा? ब्याग के भएको छैन, ब्याग मेरो पछाडि छ ढाडमा। जहिले कतै गैदिम न भन्यो, अनि पहिलो पुल हुँदै हुँदै फेरि पनि चाबेल गयो, त्यो पछि सुकेधारा गयो, त्यो पछाडि त्यो दार्जिलिङ मोमो खायो अनि फर्केर आयो। भेज मोमोको टेस्ट बिर्सिन नसकेपछि त्यहीँ गइराख्ने म आज चाहिँ अर्को बाटोबाट त्यही सुकेधारा अनि त्यही भेज मोमो खानु जाँदैछु। त्यसो त छोराले काठमाडौँमा भएको अरू मोमोहरू नमन पराउने अनि ऊ खान पनि नसक्ने स्पाइसेसहरूले गरेर, तर त्यहाँको मोमो चाहिँ एकदमै मिठो। अनि त्यो पछाडि उसले खान सक्ने भएको भएर पनि त्यहाँ लगिदिउँ जस्तो लाग्छ। अनि बाहिर निस्केको भएर आज चाहिँ फेरि पनि हामी चाहिँ छोरीलाई लिएर भेज मोमो खानु जाँदैछौँ। मैले यसअघि पनि धेरैचोटि मेन्सन गरिसकेको छु, यहाँको भेज मोमो चाहिँ टिपिकल पूर्वेली फ्लेभरको छ क्या। अनि यो काठमाडौँमा खाने मोमोहरूको त्यो बाक्लो कभर अनि त्यो पछाडि स्पाइसेसहरू टन्नै हालेको, उस्तै पऱ्यो भने त किमामै खुर्सानी हालेको भन्दा पनि यहाँको मोमो चाहिँ अति नै डिफ्रेन्ट छ क्या। अनि इस्कुसको बनाएको हुन्छ नर्मल्ली, अन्त अचार पनि त्यो रुख टमाटर हुन्छ नि हो त्यसको बनाएको हुन्छ क्या। अनि खान नि मजा आउँछ। अनि आज चाहिँ मैले यो पार्ट स्लो गर्नुको रिजन भनेको चाहिँ हजुरहरूलाई पनि जाँदाखेरि चाहिँ सजिलो होस् भनेर भन्नको लागि हो। अनि सुकेधारा चोकबाट दाहिनेतिर भित्र छिरेर जाँदाखेरि चाहिँ अनि थोरै अगाडि आएपछि फेरि देब्रे छिर्नुपर्छ। अनि त्यहाँबाट बिस्तारै बिस्तारै जाँदाखेरि चाहिँ हामी दार्जिलिङ मोमोमा पुग्छौँ। अनि त्यहाँनिर चाहिँ कस्तो भने अब हजुरले चाहिँ के लिनुहुन्छ हजुर यताउता हुन्छ नि त्यो लेभलको कुराहरू एक्सपेक्ट गर्नुभएको छ भने त्यो चाहिँ नगर्नु होला। तर टेस्टको मामलामा चाहिँ तपाईँलाई काठमाडौँभरिको भेज मोमोमध्ये डिफ्रेन्ट टेस्ट कतै चाहिन्छ भनेदेखि चाहिँ you can go के। र राम्रो कुरा नयाँ ब्रान्च पनि खुलेको रहेछ। नयाँ ब्रान्च चाहिँ चाबेलको पुलभन्दा यतापट्टि पेट्रोल पम्प छ, पेट्रोल पम्पको नाम बिर्सेँ मैले। अनि त्यो पेट्रोल पम्प नजिकै रहेछ। अनि त्यो चाहिँ अलिक प्राइम लोकेसन भएको भएर चाहिँ अब फर्दर जानेहरूको लागि पनि त्यो चाहिँ बेटर डेस्टिनेसन बन्न सक्छ कि जस्तो लागेको। अब थाहा छैन त्यहाँको टेस्ट कस्तो छ भनेर, त हुन त अब एउटै ठाउँ भए पछाडि पक्का पनि टेस्ट पनि राम्रो नै होला। अब त्यो चाहिँ खाएर रिभ्यू दिउँला। अहिलेलाई चाहिँ जाम पुरानै ठाउँको भेज मोमो खानुलाई। मेरो छोरा 3 वर्ष कम्प्लिट भयो अनि उसले चाहिँ यहाँको मोमो चाहिँ एक प्लेट एक्लैले खानु सक्छ क्या। तपाईँहरूको बच्चाले पनि भेज मोमो मन पराउँछ भनेदेखि चाहिँ यहाँ लिएर जाँदा हुन्छ। अनि यहाँनिर बाटोमा चाहिँ यो एउटा त्यो इभेन्ट गर्नेवाला के भन्छ त्यसलाई ठ्याक्क मलाई थाहा भएन, त्यो रहेछ क्विन हाउस कि के भन्ने छ यसको नाम। त्यहाँ हुँदै हुँदै बिस्तारै जाने, धेरै अगाडि छैन। अनि प्राइम टाइममा चाहिँ भिड हुन्छ होला, तर हामी गएको टाइम चाहिँ प्राय त्यो ऱ्यान्डम टाइम परिरहेको भएर चाहिँ खासै धेरै भिड पनि थिएन। अब चाहिँ आइपुग्न पुग्न लाग्यो हामी। ठ्याक्कै अगाडिपट्टि पनि अर्को मोमो पसल छ। अनि हामी चाहिँ अब बिस्तारै पुग्न लाग्यौँ। शनिबार बल्ल बिदा हुन्छ अनि लिएर कतै जाऊँ भने जस्तो पनि हुन्छ। अनि कतै गएपछि केही खुवाउनु परिहाल्यो। Special Darjeeling veg momo centre, यहाँ चाहिँ भेज मोमो मात्रै पाउँछ। कस्तो छोरी?
त्यहाँ पनि म पाउँछ हो।
त्यहाँ पनि पाउँछ कि? तिमीलाई चाहिँ कस्तो लाग्यो? त्यहाँको पिरो पाउँछ।
त्यहाँको पिरो,
कस्तो लाग्यो तिमीलाई मोमो?
त्यहाँको पिरो, यहाँको नपिरो। त्यो नै भेटी धारा हो।
ए यो भेजी धाराको मोमो? ओके, कस्तो छ त?
त्यो सुकिँदा आएको मामा,
त्यो सुके धाराको, यो भेजी धाराको।
यो सुकिँदा आएको सबै सबै सुकिँदा।
कस्तो छ?
अझ त्यहाँ खान लाग्छ।
त्यहाँको पिरो छ।
त्यहाँको पिरो तिमी खानु सक्छौ?
म खाँदिनँ, मलाई यहीँको मिठो लाग्छ,
किन?
यहीँ मिठो छ त्यसैले। पर्छ अनि त्यो पछाडि सुत्नुपर्छ है माइन्छ त।
बाइक चलेको बेलामा तिमीले मोबाइल समात्दाखेरि झ्याम्मै झरेर फुट्यो भने त सक्यो त, हो कि होइन? अब आमाले बाइक चलाउन सिक्छ अनि गोप्रो किन्छ, अन्त तिमी खिचौला। ऊ दार्जिलिङ मोमो सेन्टर यहाँ रहेछ।
भने।
आजको कतै गैदिम नवाला सिरिज सकाउने सकाउने बेलामा चाहिँ हामी चाबेल स्तूपा हुँदै हुँदै अनि रमाइलो हेर्दै हेर्दै यसरी घर फर्कियौँ। Thanks for watching. Keep love.